सुरुमा चाहिँ यो मनी डिमान्ड, मनी सप्लाई र theory of interest rate determination भन्ने टपिक्सलाई चाहिँ सुरुमा यथावत राख्दै सुरुमा चाहिँ हामी मोनिटरी पोलिसी भन्ने टपिक्सबाट चाहिँ हामी अलिकति म तपाईँहरूलाई फेमिलियर गराउँदै चाहिँ त्यस पछाडि चाहिँ म इकोनोमिक्सको कोर पार्टमा चाहिँ छिर्छु है। त्यो हुँदा चाहिँ यहाँ म्यानेजमेन्टको स्टुडेन्ट पनि हुनुहुन्छ होला, हाम्रो एमए इकोनोमिक्सको स्टुडेन्ट पनि हुनुहुन्छ होला। सो सुरुमै चाहिँ एमए इकोनोमिक्स नपढेको स्टुडेन्टहरूलाई चाहिँ मनी सप्लाईको टेक्निकल कुराहरू, मनी डिमान्डको टेक्निकल कुराहरू चाहिँ अलिकति तपाईँहरूलाई गाह्रो लाग्न सक्छ सुरु। सो म्यानेजमेन्टको स्टुडेन्टले मोनिटरी पोलिसीको यसको समथिङ इन्ट्रोडक्सनको बारेमा, यसको सर्टेन अब्जेक्टिभ्सको बारेमा, यसको सर्टेन सब्जेक्ट म्याटरको बारेमा चाहिँ समाउ केही चाहिँ स्टडी गर्नुभएको छ है। त्यो हुँदा पहिला चाहिँ म तपाईँहरूलाई मोनिटरी पोलिसी नेपालको सिस्टममा चाहिँ मोनिटरी पोलिसीहरू के के छ, नेपाल राष्ट्र ब्याङ्कले चाहिँ कस्तो खालको इन्स्ट्रुमेन्टहरू युज गरिरहेको छ, नेपालको केसमा मोनिटरी पोलिसी फ्रेमवर्कहरू के के हो, मोनिटरी पोलिसी इन्स्ट्रुमेन्ट्सहरू के हो, मोनिटरी पोलिसी ट्रान्समिसन मेकानिजम के हो भन्ने कुराहरूलाई फेमिलियर गराउँदै चाहिँ नेपालको सिस्टममा फेमिलियर गरिसकेपछि हामी त्यसपछि मात्रै टेक्निकल कुराहरू होइन, मनी सप्लाई भनेको अलिकति बढी नै टेक्निकल कुरा छ, मनी डिमान्ड भनेको पनि यो पुरै थियोरिटिकल एप्रोच हो। त्यो हुँदाखेरि चाहिँ हामी सुरुमै टेक्निकल पार्टमा चाहिँ इन्ट्री नगरिकन म तपाईँहरूलाई चाहिँ अलिकति फेमिलियर होस् होइन, मोनिटरी इकोनोमिक्ससँग चाहिँ अलिकति फेमिलियर गराउनको लागि चाहिँ सुरुमा सबैले नर्मल्ली सुनेको टपिक है, मोनिटरी पोलिसी भनेको हामीले ब्याचलर लेभलदेखि नै सुन्दै आइरहेको टपिक हो। त्यो चाहिँ यो टपिक्सबाट चाहिँ म तपाईँहरूलाई स्टार्ट गर्न गइरहेको छु है। ओके, यसमा चाहिँ म तपाईँहरूलाई दुईवटा सिटमा यहाँ पढाउँछु है। दुईवटा सिटमा चाहिँ म पढाइरहेको हुन्छु। एउटामा चाहिँ हामी नर्मल्ली रफ सिट गर्छौँ होइन, रफ सिट म चाहिँदाखेरि चाहिँ रफ सिटहरू युज गरिरहेको हुन्छु र एउटा चाहिँ हामी फेयर सिट चाहिँ युज गरिरहेको हुन्छौँ है। सुरुमा चाहिँ म थोरै रफली तपाईँहरूलाई केही कुरा बताउँछु। जस्तो मोनिटरी पोलिसी भन्ने बित्तिकै चाहिँ है, मोनिटरी पोलिसी सुरुमा चाहिँ हाम्रो इन्ट्रोडक्सन टु मोनिटरी पोलिसी भन्ने टपिक्सबाटै सुरु गर्छौँ हामी है। Introduction to monetary policy भन्ने टपिक्सबाटै सुरु गर्छौँ। र यो मोनिटरी पोलिसीको इन्ट्रोडक्सन गर्नको लागि चाहिँ हामीले बेसिक रिक्वायरमेन्ट्सहरू के के कुरा आवश्यक पर्छ होइन, मोनिटरी पोलिसी भन्ने के हो भन्ने कुरामा चाहिँ सेन्ट्रल ब्याङ्कले इम्प्लिमेन्ट गर्ने एउटा मोनिटरी पोलिसी हो, एउटा पोलिसी हो भन्ने कुरा जुन तपाईँहरूले जेनरली ब्याचलर लेभलदेखि पढ्दै आइरहनु भएको कुरा हो। अब चाहिँ हामी अलिकति एक्सटेन्सिभ फर्ममा चाहिँ पोलिसीको डिफाइन गर्दैन, हामी अलिकति इलाबोरेटिभ फर्ममा चाहिँ पोलिसीलाई डिफाइन गर्नुपर्छ, मोनिटरी पोलिसीलाई डिफाइन गर्नुपर्छ। सो मोनिटरी पोलिसीको डेफिनेसनमा चाहिँ यो मोनिटरी पोलिसीको डेफिनेसनभित्र चाहिँ अथवा इन्ट्रोडक्सनभित्र चाहिँ हामीले के के कुराहरू इन्क्लुड गर्नुपर्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई थोरै फेमिलियर गराउन चाहेँ। यसको इन्ट्रोडक्सनभित्र चाहिँ सुरुमा हामीले what is भन्ने कुराको एन्सर चाहिँ एड्रेस गर्नुपर्छ होइन, what is भन्ने कुराको एन्सर एड्रेस गर्नु पर्यो, मोनिटरी पोलिसी भनेको के हो भन्ने कुरा चाहिँ हामीले एड्रेस गर्नु पर्यो। त्यस पछाडि नेक्स्ट पार्ट भनेको who formulates the monetary policy, who formulates the monetary policy, monetary policy कसले चाहिँ फर्मुलेट गर्छ है, मोनिटरी पोलिसी कसले चाहिँ फर्मुलेट गर्छ। थर्ड पार्टमा भनेको चाहिँ मोनिटरी पोलिसी फर्मुलेसन गर्ने अब्जेक्टिभ्स के हो अथवा वाइको एन्सर हामीले दिनु पर्यो। मोनिटरी पोलिसी फर्मुलेट गर्ने यसको अब्जेक्टिभ why भनेको चाहिँ यसले हामी चाहिँ अब्जेक्टिभ के हो, यसको अब्जेक्टिभ्सहरू के हो, मोनिटरी पोलिसी फर्मुलेट गर्नको सर्टेन उद्देश्यहरू हुन्छ, त्यो उद्देश्यहरू के के उद्देश्यहरू मिट गर्नको लागि, के के अब्जेक्टिभ्सहरू मिट गर्नको लागि चाहिँ जेनरली मोनिटरी अथोरिटीले अथवा नेपालको केसमा भन्ने भने सेन्ट्रल ब्याङ्कले, नेपाल राष्ट्र ब्याङ्कले चाहिँ किन मोनिटरी पोलिसी चाहिँ फर्मुलेट गर्छ अथवा इम्प्लिमेन्ट गर्छ। र फाइनल्ली हामीले यसमा आउने अर्को कुरा भनेको यो डिफ्रेन्ट अब्जेक्टिभ्सहरू मिट गर्न चाहिँ सेन्ट्रल ब्याङ्कले के के कुराहरू गर्छ, how the objectives are going to be met होइन, यो अब्जेक्टिभ्सहरू चाहिँ मिट गर्नको लागि सेन्ट्रल ब्याङ्कले के कुराहरू चाहिँ गरेर यो अब्जेक्टिभ्सहरू मिट गर्न खोजिरहेको हुन्छ। भनिसकेपछि हामीले जेनरल इन्ट्रोडक्सनमा चाहिँ हामीले जेनरल इन्ट्रोडक्सन लेख्दाखेरि जेनरल मोनिटरी पोलिसीलाई डिफाइन गर्दाखेरि चाहिँ हामीले बेसिकल्ली यो चारवटा कुरामा चाहिँ यो चारवटा कुरालाई लेखेर चाहिँ यो चारवटा कुरालाई समराइज गरेर चाहिँ हामीले डेफिनेसन चाहिँ लेख्नुपर्छ है। अब पहिला जस्तो हामीले एउटा सिम्पल डेफिनेसन लेखेर चाहिँ कम्पिटेटिभ एक्जामहरूमा अलिकति पुग्दैन, तपाईँहरू चाहिँ जति सक्दो एन्सर प्रेजेन्टेसन चाहिँ अलिकति इफेक्टिभ बनाउनुपर्छ, अरूको भन्दा डिफ्रेन्ट चाहिँ देखाउनुपर्छ आफ्नो। त्यो हुँदाखेरि चाहिँ अब what is भन्ने कुरामा चाहिँ it's simply a set of tools भनेर चाहिँ हामीले डिफाइन गर्न सक्छौँ।
Set of tools. अनि हु फर्मुलेट्स भन्ने कुरामा चाहिँ हामी तपाईँहरूलाई सबैलाई थाहा भएको कुरा हो, मोनिटरी अथोरिटी हैन, central monetary authority, central monetary authority or simply central bank भनेर भन्न सक्छौँ। अब वाइ यसको अब्जेक्टिभ्सहरू के के हो भन्ने कुरा चाहिँ यसको भेरियस अब्जेक्टिभ्सहरू हुनसक्छ हैन। जस्तो हामीले तपाईँहरूले नर्मली पढ्दै आइरहेको भनेको price stability, interest rate stability हैन, interest rate stability, balance of payment stability अथवा एक्सटर्नल सेक्टर स्टेबिलिटी हैन, ब्यालेन्स अफ पेमेन्ट स्टेबिलिटी। यसै गरी हाम्रो इकोनोमिक ग्रोथ हैन, त्यसै गरी फुल इम्प्लोइमेन्ट भनेर यी यावत कुराहरू चाहिँ यो भेरियस अब्जेक्टिभ्सहरू चाहिँ मिट गर्नको लागि सेन्ट्रल ब्याङ्कले मोनिटरी पोलिसी फर्मुलेट गर्छ भन्ने कुरा चाहिँ तपाईँहरूले डेफिनेसनमा इन्क्लुड गरेको हुनु पर्यो। र हाउ भन्ने कुरालाई एड्रेस गर्दा चाहिँ कसरी भन्ने कुरा एड्रेस गर्नु पर्यो भने यसमा चाहिँ by managing money supply, by managing money supply, अर्को भनेको interest rate, money supply, interest rate and private sector credit, private sector credit. र बेसिकली तपाईँहरूले डेफिनेसन लेख्दाखेरि चाहिँ यति चारवटा कुरा इन्क्लुड गरेर डेफिनेसन अथवा यसको इन्ट्रोड्युस गर्नुभयो भने यसको चाहिँ फुल फ्लेज डेफिनेसन चाहिँ हामीले पाउँछौँ। हैन, मोनिटरी पोलिसीभित्र चाहिँ हामीले सिम्पल कुरा डिफाइन गर्ने हो भने, सिम्पली मोनिटरी पोलिसीलाई डिफाइन गर्ने हो भने मोनिटरी पोलिसी भनेको के हो, कसले फर्मुलेट गर्छ अथवा कसले इम्प्लिमेन्ट गर्छ, यसको उद्देश्य के हो, यसको अब्जेक्टिभ्सहरू के हो हैन, फर्मुलेट गर्ने र इम्प्लिमेन्ट गर्ने उद्देश्यहरू के के हो र त्यो पर्टिकुलर अब्जेक्टिभ्सहरू मिट गर्नको लागि यसले चाहिँ कसरी काम गरिरहेको हुन्छ हैन, के के कुरा म्यानेज गरिरहेको हुन्छ भन्ने कुराको पर्सपेक्टिभबाट हामीले चाहिँ के गर्छौँ, सिम्पल कुरा मोनिटरी पोलिसीलाई चाहिँ डिफाइन गर्छौँ। है, त्यो हुँदाखेरि चाहिँ अब हामीले मोनिटरी पोलिसीको डेफिनेसन चाहिँ हामीले कसरी लेख्न सक्छौँ भने इन्ट्रोडक्सन टु मोनिटरी पोलिसी भनौँ, इन्ट्रोडक्सन टु मोनिटरी पोलिसी। अब यसलाई डिफाइन गर्दा चाहिँ सिम्पली हामीले अघिको चारवटा कुरा चाहिँ इन्क्लुड गरेर डिफाइन गर्नु पर्यो। Monetary policy is a set of tools formulated and implemented by Central Monetary Authority, Central Monetary Authority. Central Monetary Authority भनेको सिम्पली सेन्ट्रल ब्याङ्क भनेको Central Monetary Authority to achieve के गर्नको लागि यसको अब्जेक्टिभ्सहरू to achieve broader macroeconomic objectives such as price stability, interest rate stability, interest rate stability, external sector stability, external sector stability. त्यसै गरी अर्को भनेको economic growth, similarly full employment, etcetera. अब के गरेर त भन्दा by managing money supply, money सप्लाईले manage गर्छ एउटा, अर्को भनेको इन्ट्रेस्ट रेट एन्ड अर्को भनेको private sector credit, private sector credit. है, अब यो कुरा यो हामीले अघि जुन भन्यौँ चारवटा कुराहरू के हो, कसले चाहिँ फर्मुलेट अथवा इम्प्लिमेन्ट गर्छ, के उद्देश्य राखेर चाहिँ फर्मुलेट गरिएको हुन्छ र त्यो पर्टिकुलर अब्जेक्टिभ्स मिट गर्नको लागि चाहिँ उसले के के कुरा म्यानेज गरिरहेको हुन्छ भन्ने पर्सपेक्टिभबाट, यो चारवटा पर्सपेक्टिभबाट चाहिँ हामीले डिफाइन गर्यो भने चाहिँ यसको बेटर डेफिनेसन चाहिँ भन्न सक्छ है। अब यसलाई थोरै फर्दर हामीले हेर्ने हो भने monetary policy also known as demand management policy, demand management policy है, डिमान्ड म्यानेजमेन्ट पोलिसी भनेर पनि भन्न सक्छौँ हामी। It tries to, it भनेको monetary policy, it tries to maintain economic stability हैन। हामीले जुन स्टेबिलिटीको अब्जेक्टिभ भन्यौँ, ECONOMIC, economic stability by managing, by let's say managing, by managing consumption demand, investment demand and external demand है, एक्सटर्नल डिमान्ड। अब पछि हामीले यसको सर्टेन लिमिटेसन्सहरू पढ्ने बेलामा चाहिँ, यसको लिमिटेसन्स पढ्ने बेलामा यही पोइन्टमा टेकेर हामी एउटा यसको लिमिटेसन्स पढ्छौँ। मोनिटरी पोलिसीको लिमिटेसन्स जुन पछि टपिक्स आउँछ, यो चाहिँ डिमान्ड म्यानेजमेन्ट पोलिसी हो भनेर चाहिँ जुन हामीले यसको इन्ट्रोडक्सनमा लेख्यौँ, यो डिमान्ड म्यानेजमेन्ट पोलिसी नै यसको सर्टेन लिमिटेसन्समा चाहिँ हामीले डिस्कस गर्छौँ पछाडि। यो डिमान्ड म्यानेजमेन्ट भएको कारणले गर्दाखेरि चाहिँ यसले पछि सप्लाई सकबाट आउने जति पनि इन्फ्लेसन्सहरू छ त्यो सप्लाई सकलाई चाहिँ म्यानेज गर्न सक्दैन भन्ने यसको सर्टेन लिमिटेसन्सहरू हामी पछि डिस्कस गर्छौँ। र बेसिकल्ली अहिले तपाईँहरूले इन्ट्रोडक्सनमा के कुरा बुझ्नु पर्यो भने यो भनेको डिमान्ड म्यानेजमेन्ट पोलिसी हो। डिमान्ड म्यानेजमेन्ट भनेको इन जेनरल हाम्रो इकोनोमीमा भएका सर्टेन इकोनोमिक एजेन्ट्सहरूले होइन, सर्टेन इकोनोमिक एजेन्ट भन्ने बित्तिकै household sector, business sector, government sector, यो तिनवटा डिफ्रेन्ट इकोनोमिक एजेन्ट्सहरूले इकोनोमीमा जति पनि आफ्नो डिमान्डहरू गरिरहेको हुन्छ होइन, जस्तो हाउस होल्ड सेक्टरले कन्जम्सन डिमान्ड भयो, गभर्मेन्ट प्राइभेट सेक्टर्सहरूले अथवा बिजनेस सेक्टर्सहरूले इन्भेस्टमेन्ट डिमान्डको कुराहरू होला, र अर्को एक्सटर्नल डिमान्ड, एक्सटर्नल डिमान्ड पनि a types of consumption demand नै हो, जसलाई चाहिँ हामी इम्पोर्ट र एक्सपोर्टको फर्ममा चाहिँ लेख्छौँ होइन, एक्स माइनस एमको फर्ममा चाहिँ लेख्छौँ एक्सटर्नल डिमान्ड। यो तिनवटा डिफ्रेन्ट टाइप्स अफ डिमान्डहरूलाई म्यानेज गर्ने कारणले यसलाई चाहिँ हामीले मोनिटरी पोलिसीलाई चाहिँ जनरली डिमान्ड म्यानेजमेन्ट पोलिसी भनेर पनि हामीले चाहिँ के गर्छौँ, डिफाइन गर्छौँ। र हामीले इन्ट्रोडक्सनमा चाहिँ मोनिटरी पोलिसीको इन्ट्रोडक्सनभित्र चाहिँ बेसिकली यो दुईटा कुराहरूलाई चाहिँ हामीले इन्क्लुड चाहिँ गर्नुपर्छ। इन्ट्रोडक्सन टु मोनिटरी पोलिसी भनेर चाहिँ तपाईँहरूलाई आयो भने चाहिँ मोनिटरी पोलिसीको एउटा जेनरल इन्ट्रोडक्सन भयो र अर्को इन्ट्रोडक्सन भनेको चाहिँ डिमान्ड म्यानेजमेन्ट पोलिसीको पर्सपेक्टिभबाट चाहिँ हामीले मोनिटरी पोलिसीलाई के गर्न सक्छौँ, इन्ट्रोड्युस गर्न सक्छौँ अथवा डिफाइन चाहिँ गर्न सक्छौँ। यो भनेको सिम्पल के हो, मोनिटरी पोलिसीको इन्ट्रोडक्सन भयो है। अब हाम्रो अर्को टपिक्स भनेको चाहिँ अब्जेक्टिभ्स अफ मोनिटरी पोलिसी भन्ने छ। Objectives of monetary policy, monetary policy. अब यो अब्जेक्टिभ्स अफ मोनिटरी पोलिसी भन्ने कुरा चाहिँ हामीले माथि इन जेनरल इन्ट्रोडक्सनमै राखेको कुराहरू छ होइन, जस्तो certain macro economic objective such as price stability, interest rate stability, external sector stability होइन, इकोनोमिक ग्रोथ, फुल इम्प्लोइमेन्ट भन्ने कुरा चाहिँ हाम्रो general objectives of monetary policy हो। तर यो मोनिटरी पोलिसीको अब्जेक्टिभ्सहरूलाई अलिकति ब्रोडर एप्रोचबाट हामीले हेर्ने हो भने चाहिँ अलिकति होइन वेल अर्गनाइज तरिकाले चाहिँ हामीले यसलाई प्रेजेन्ट गर्ने हो भने चाहिँ यसलाई चाहिँ सर्टेन एउटा सर्टेन ब्याकग्राउन्डबाट चाहिँ हामीले प्रेजेन्ट गर्न सक्छौँ। त्यो भन्न खोजेको मतलब के भने यो अब्जेक्टिभ्स अफ मोनिटरी पोलिसी भन्ने कुरा छ, जुन अब्जेक्टिभ्स अफ मोनिटरी पोलिसी छ है, अब्जेक्टिभ्स अफ मोनिटरी पोलिसी, यो अब्जेक्टिभ्स भन्ने कुरा चाहिँ सेन्ट्रल ब्याङ्कले आफ्नो मोनिटरी पोलिसीहरू इस्यु गर्दाखेरि बेसिकल्ली यसले सर्टेन अब्जेक्टिभ्सहरूलाई चाहिँ एड्रेस गर्न खोजिरहेको हुन्छ। त्यो अब्जेक्टिभ्सहरू सेन्ट्रल ब्याङ्कले कुन आधारमा चाहिँ उसले आफ्नो अब्जेक्टिभ्सहरू तय गर्छ, कुन आधारमा आफ्नो अब्जेक्टिभ्सहरूलाई चाहिँ उसले चाहिँ आफ्नो मोनिटरी पोलिसीमा इन्ट्रोड्युस गराउँछ, त्यो अब्जेक्टिभ्सहरू इन्ट्रोड्युस गराउने वे भनेको बेसिकल्ली दुईवटा वेबाट चाहिँ गर्छ। एउटा भनेको चाहिँ सेन्ट्रल ब्याङ्कले सेन्ट्रल ब्याङ्कले कस्तो खालको उद्देश्य लिने भन्ने कुरा चाहिँ कन्ट्रीको इकोनोमिक डेभलपमेन्टमा भर पर्छ। एउटा कुरा इकोनोमिक ECONOMS economic development हैन, इकोनोमिक डेभलपमेन्टमा भर पर्ने कुरा भयो। अर्को भनेको चाहिँ legal mandate provided to Nepal Rastra Bank अथवा legal mandate provided to monetary authority है। एउटा कुरा चाहिँ कन्ट्रीको economic level of economic development कस्तो छ भन्ने कुरामा चाहिँ सेन्ट्रल ब्याङ्कले लिने उद्देश्य अब्जेक्टिभ्सहरू चाहिँ एउटा डिपेन्ड गर्छ भने अर्को भनेको चाहिँ legal mandate provided to Nepal Rastra Bank अथवा नेपालको केसमा भन्ने भने चाहिँ नेपाल राष्ट्र ब्याङ्क। अब यो लिगल म्यान्डेट भन्ने कुरा के हो भन्ने कुरा तपाईँहरूलाई कन्फ्युज लाग्न सक्छ। यो लिगल म्यान्डेट भनेको सिम्पली के हो, नेपालको नेपाल राष्ट्र ब्याङ्क एक्ट, नेपालको केसमा चाहिँ नेपाल राष्ट्र ब्याङ्क एक्ट 2058, नेपाल राष्ट्र ब्याङ्क 2058 ले चाहिँ नेपाल राष्ट्र ब्याङ्कलाई चाहिँ के के अथोरिटीहरू प्रोभाइड गरेको छ, एउटा चाहिँ त्यसलाई बेस बनाउँछ हैन। नेपाल राष्ट्र ब्याङ्क एक्ट 2058 लाई बेस बनाएर चाहिँ आफ्नो अब्जेक्टिभ्सहरू चाहिँ उसले सेट गर्छ। अर्को यसको अब्जेक्टिभ सेट गर्ने अर्को जहाँसुकैको जुनसुकै कन्ट्रीको सेन्ट्रल ब्याङ्कको अब्जेक्टिभ सेट गर्ने अर्को मेकानिजम भनेको चाहिँ इकोनोमिक डेभलपमेन्ट, कन्ट्रीको इकोनोमिक डेभलपमेन्ट चाहिँ कस्तो छ, लेभल अफ इकोनोमिक डेभलपमेन्ट चाहिँ कस्तो छ। जस्तो डेभलप्ड इकोनोमीमा सेन्ट्रल ब्याङ्कहरू चाहिँ फुल्ली चाहिँ उनीहरू प्राइस स्टेबिलिटी मेन्टेन गर्न लागेको हुन्छ। डेभलप कन्ट्रीको सेन्ट्रल ब्याङ्कहरू चाहिँ उनीहरूको एउटा सोल अब्जेक्टिभ्स भनेको प्राइस स्टेबिलिटी मात्रै हुन्छ, प्राइस स्टेबिलिटी मेन्टेन गर्न खोजिरहेको हुन्छ भने हामी जस्तो डेभलपिङ कन्ट्रीहरूमा चाहिँ, हामी जस्तो डेभलपिङ अथवा अन्डर डेभलपिङ कन्ट्रीहरूमा होइन, डेभलपिङ कन्ट्रीहरूमा चाहिँ बेसिकली मोनिटरी पोलिसी ग्रोथ सँगसँगै स्टेबिलिटीमा फोकस हुन्छ, growth as well as stability. Develop कन्ट्रीहरूमा चाहिँ बेसिकली प्राइस स्टेबिलिटी अथवा इकोनोमिक स्टेबिलिटीलाई मेन्टेन गर्न खोजिरहेको हुन्छ भने उनीहरूको सोल अब्जेक्टिभ स्टेबिलिटी मात्रै हुन्छ भने तपाईँ हामी जस्तो डेभलपिङ इकोनोमीमा ग्रोथ र स्टेबिलिटीलाई चाहिँ उसले सँगसँगै लाने प्रयास गरिरहेको हुन्छ हैन। किनकि हाम्रो इकोनोमिक जति पनि रिसोर्सेसहरू छ त्यो इकोनोमिक रिसोर्सेसहरू अन्डर युटिलाइज भएको कारणले गर्दाखेरि, तीव्र आर्थिक वृद्धि गर्नुपर्ने कारणले गर्दाखेरि चाहिँ नेपालको जस्तो इकोनोमीहरूमा डेभलपिङ कन्ट्रीहरूमा चाहिँ growth as well as stability दुवैलाई चाहिँ एकैचोटि प्रमोट गर्न खोजिरहेको हुन्छ है। सेन्ट्रल ब्याङ्कले ग्रोथ र स्टेबिलिटीलाई चाहिँ एकैचोटि चाहिँ प्रमोट गर्न खोजिरहेको हुन्छ। त्यो हुँदा हामीले यसको सर्टेन ब्याकग्राउन्डमा चाहिँ हामीले सर्टेन यो कुराहरू चाहिँ लेख्यौँ भने चाहिँ अलिकति राम्रो हुन्छ। जस्तो the objectives of monetary policy depends upon the level of economic development, level of economic development and legal mandate provided to central monetary authority. यो दुईटा कुरामा चाहिँ बेस हुन्छ भनेर चाहिँ हामीले लेख्न सक्छौँ। In developed countries, in developed economies, the sole objective of monetary policy, the sole objective of monetary policy is to maintain price stability. However, in developing economies, In developing economies the objectives are directed towards growth as well as stability. Growth as well as stability. Stability र growth दुवैतिर चाहिँ oriented हुन्छ भनेर चाहिँ हामीले लेख्नु पर्यो। The common objectives अथवा the general objectives भनौँ, the general objectives of monetary policy are as follows. General objectivesहरू के के हुन सक्छन्? तपाईँ हामीले यो कुरा ब्याचलर लेभलदेखि नै पढ्दै आइरहेको कुरा हो है। जेनरल अब्जेक्टिभ्स भनेको सिम्पली फर्स्टमा हामीले प्राइस स्टेबिलिटी भनेर भन्न सक्छौँ, प्राइस स्टेबिलिटी है। अर्को भनेको यो इन्ट्रेस्ट रेट स्टेबिलिटी हो, interest rate stability, interest rate stability. अर्को भनेको चाहिँ हाम्रो external sector stability, external sector stability, external sector stability. अब यो एक्सटर्नल सेक्टर स्टेबिलिटीभित्र हामीले दुई तिनवटा कुराहरू चाहिँ हामीले एक्सप्रेस गर्न सक्छौँ। यो एक्सटर्नल सेक्टर स्टेबिलिटीभित्र चाहिँ हामीले करेन्ट एकाउन्ट स्टेबिलिटी भनेर भन्न सक्छौँ, current account stability, current account stability है। अर्को भनेको चाहिँ balance of payment stability, BOP stability, यो एक्सटर्नल सेक्टरकै पार्ट हो, बिओपी स्टेबिलिटी। अर्को भनेको चाहिँ हाम्रो एक्सचेन्ज रेट स्टेबिलिटी है, एक्सचेन्ज रेट स्टेबिलिटी, यो पनि एक्सटर्नल सेक्टरकै पार्ट हो। र अर्को भनेको foreign currency reserves, maintaining sufficient foreign currency reserve, foreign currency reserves. यो एक्सटर्नल सेक्टरभित्र चाहिँ हामी बेसिकली यो चारवटा कुरा चाहिँ इन्क्लुड गर्छौँ। त्यसै गरी अर्को भनेको चाहिँ हाम्रो financial sector stability and development भन्ने छ। Financial sector stability and development, financial sector stability and development. यो फाइनेन्सियल सेक्टर स्टेबिलिटी भन्ने अब्जेक्टिभ चाहिँ बेसिकली 2007-8मा आएको इकोनोमिक रेसिसन्स पछि चाहिँ त्यस पछाडि मोनिटरी पोलिसीको financial sector stability objective oriented पनि हुन थालेको है। फाइनेन्सियल सेक्टर स्टेबिलिटी अब्जेक्टिभ्सलाई पनि मोनिटरी पोलिसीले चाहिँ इन्क्लुड गर्न थालेको देखिन्छ। अब सिम्पली यसमा फाइनेन्सियल सेक्टर स्टेबिलिटी भन्ने बित्तिकै चाहिँ यसमा तपाईँहरूले बुझ्नुपर्ने एउटा कुरा भनेको चाहिँ इन्स्टिट्युसनल साउन्डनेस होइन, bank and financial institutions, basically यसलाई चाहिँ इन्स्टिट्युसनल साउन्डनेस मेन्टेन गर्ने, इन्स्टिट्युसनल साउन्डनेस मेन्टेन गर्ने। अब यो फाइनेन्सियल सेक्टर स्टेबिलिटीको डिटेलली हामी फाइनेन्सियल इकोनोमिक्समा पनि पढ्छौँ। इन्स्टिट्युसनल साउन्डनेस मेन्टेन गर्ने, यसको सिम्पल मिनिङ भनेको के भने ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसन्सहरूलाई चाहिँ वेल क्यापिटलाइज गर्ने अनि उनीहरूको क्यापिटल चाहिँ सफिसियन्ट, क्यापिटलको सफिसियन्सीहरू मेन्टेन गर्ने कुरा भयो। अर्को कुरा भनेको चाहिँ नन पर्फर्मिङ लोनहरू चाहिँ उनीहरूलाई चाहिँ रिड्युस गर्दै लैजाने कुराहरू भयो होइन। त्यसै गरी उनीहरूको लिक्विडिटी म्यानेजमेन्टलाई चाहिँ पर्फेक्ट बनाउँदै लैजाने कुराहरू, यो कुराहरू चाहिँ फाइनेन्सियल सेक्टर स्टेबिलिटीभित्र पर्छ भने बेसिकल्ली फाइनेन्सियल सेक्टर डेभलपमेन्टभित्र चाहिँ फाइनेन्सियल एक्सेस र फाइनेन्सियल इन्क्लुजनको कुराहरू पर्छ। Financial access and financial inclusion, financial inclusion, financial इन्क्लुजनको पार्टहरू चाहिँ हामीले केमा हेर्छौँ, फाइनेन्सियल सेक्टर डेभलपमेन्टको पार्टमा हेर्छौँ। त्यसै गरी अर्को भनेको चाहिँ हाम्रो इकोनोमिक ग्रोथ भनेर राख्न सक्छौँ, इकोनोमिक ग्रोथ भनेर राख्न सक्छौँ अर्को अब्जेक्टिभ्स। सिमिलरली अर्को अब्जेक्टिभ भनेको चाहिँ हाम्रो फुल इम्प्लोइमेन्ट भनेर राख्न सक्छौँ, फुल इम्प्लोइमेन्ट।
फुल इम्प्लोइमेन्ट। र अर्को अब्जेक्टिभ्स भनेको चाहिँ हाम्रो पछिल्लो समयमा विस्तार हुँदै गइरहेको payment system, modernization in payment system अथवा simply let's say payment system development, payment system development, payment system development है। अब यो कुराहरूमा चाहिँ बेसिकली हाम्रो डिजिटल पेमेन्टको कुराहरू, डिजिटल पेमेन्टको कुराहरू अनि डिजिटल करेन्सीको कुराहरू, डिजिटल करेन्सी र अर्को भनेको चाहिँ सेटलमेन्ट। अब तपाईँको रियल टाइम ग्रस सेटलमेन्ट भन्ने छ, रियल टाइम ग्रस सेटलमेन्ट, यो चाहिँ ब्याङ्कहरूले इन्टरब्याङ्क ट्रान्जेक्सन्सहरूको सेटलमेन्ट्सहरू अथवा नेपाल राष्ट्र ब्याङ्कसँग चाहिँ जुन कारोबार हुन्छ ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसन्सको, उनीहरूको सेटलमेन्टसँग सम्बन्धित रिलेटेड कुराहरू चाहिँ gross settlement, real time gross settlement भन्ने कुराहरू चाहिँ हामी चाहिँ पेमेन्ट सिस्टम डेभलपमेन्टको कुराहरू चाहिँ पढ्छौँ। र बेसिकल्ली हाम्रो इन जेनरल अब्जेक्टिभ्स भनेर चाहिँ हामीले के गर्छौँ, यो अब्जेक्टिभ्सहरूलाई चाहिँ हामीले पढ्छौँ। र यो अब्जेक्टिभ्स भनेको तपाईँहरूले पहिलेदेखि सुन्दै आइरहेको, पढ्दै आइरहेको कुराहरू हो, यसमा चाहिँ खासै त्यति धेरै वरि गर्नु कुराहरू छैन। र हाम्रो अर्को सिम्पल अर्को टपिक्समा चाहिँ हामीले कन्ट्राडिक्टरी अब्जेक्टिभ अथवा conflicting objectives of monetary policy भन्ने कुराहरू पढ्छौँ। यो कुरा चाहिँ conflicting objectives of monetary policy, monetary policy. र यो बेसिकल्ली हामीले जो कन्फ्लिक्टिङ अब्जेक्टिभ्स भन्ने कुराहरू छ, यो कन्फ्लिक्टिङ अब्जेक्टिभ्स चाहिँ बेसिकली हामीले डेभलपिङ इकोनोमीहरूमा चाहिँ पाउँछौँ। जुन कुरा मैले अघि तपाईँहरूलाई के कुरा भने भने डेभलपिङ इकोनोमीहरूमा सेन्ट्रल ब्याङ्कको आफ्नो अब्जेक्टिभ्स भनेको ग्रोथ ओरिएन्टेड पनि हुन्छ र स्टेबिलिटी ओरिएन्टेड पनि हुन्छ भनेर मैले तपाईँहरूलाई भने। डेभलपिङ कन्ट्रीहरूमा मोनिटरी पोलिसीको गोल भनेको यो चाहिँ ग्रोथ ओरिएन्टेड पनि हुन्छ र स्टेबिलिटी ओरिएन्टेड पनि हुन्छ। तर यो दुईटा ग्रोथ र स्टेबिलिटी ओरिएन्टेड जति पनि अब्जेक्टिभ्सहरू छ, यिनीहरू चाहिँ साइमल्टेनियसली एचिभ गर्न चाहिँ सकिँदैन इकोनोमीमा है। ग्रोथ र स्टेबिलिटी रिलेटेड जति पनि मोनिटरी पोलिसीको अब्जेक्टिभ्सहरू छ है, ग्रोथ र मैले के भने एउटा चाहिँ ग्रोथ रिलेटेड हाम्रो अब्जेक्टिभ्स मिट गर्नुपर्ने हुन्छ हैन। एउटा चाहिँ ग्रोथ भने, एउटा चाहिँ ग्रोथ रिलेटेड भयो हैन। ग्रोथ भनेको सिम्पली इकोनोमिक ग्रोथ भनेर बुझ्न सकियो, इकोनोमिक ग्रोथ। अर्को भनेको स्टेबिलिटी भन्ने कुरा चाहिँ स्टेबिलिटी यो डिफ्रेन्ट फर्ममा हुनसक्छ। प्राइसको फर्ममा स्टेबिलिटी हुनसक्छ, प्राइस स्टेबिलिटी हुनसक्छ हैन, एक्सटर्नल सेक्टर स्टेबिलिटी अथवा ब्यालेन्स अफ पेमेन्ट स्टेबिलिटी, यो डिफ्रेन्ट कुराहरू चाहिँ हुनसक्छ हैन। External sector, balance of payment हैन। अनि त्यसै गरी अर्को भनेको चाहिँ हाम्रो इन्ट्रेस्ट रेट स्टेबिलिटीहरू हुनसक्छ। स्टेबिलिटीमा चाहिँ भेरियस पार्ट्स अफ स्टेबिलिटीहरू छ, त्यो कुराहरू चाहिँ एक्सचेन्ज रेट स्टेबिलिटी भयो हैन। यस्तो कुराहरूमा चाहिँ हामीले ग्रोथ र स्टेबिलिटी भनेर एउटा ब्रोडर क्याटेगोराइजेसन चाहिँ गर्छौँ। अब डेभलपिङ इकोनोमीहरूमा ग्रोथ रिलेटेड अब्जेक्टिभ र स्टेबिलिटी रिलेटेड अब्जेक्टिभलाई उसले सँगसँगै मिटअप गर्न खोज्दा त्यो चाहिँ सँगसँगै मिट गर्न चाहिँ सकिँदैन। यहाँ चाहिँ सर्टेन किसिमको ट्रेड अफ देखा पर्छ। ट्रेड अफ, यो ट्रेड अफ भनेको इकोनोमिक टर्ममा ट्रेड अफ भनेको यसको मिनिङ के भने एउटा एचिभ गर्न खोज्दा अर्को चाहिँ गुमाउनु पर्ने अवस्था। ट्रेड अफ भनेको चाहिँ एउटा अब्जेक्टिभ एचिभ गर्न खोज्दा एउटा अब्जेक्टिभ एचिभ गर्न खोज्दा चाहिँ है, एचिभ गर्न खोज्दा अर्को चाहिँ गुमाउनु पर्ने अवस्था, अर्को गुमाउनु पर्ने अवस्था। यो सिचुएसनलाई चाहिँ हामीले के भन्छौँ, ट्रेड अफ भनेर चाहिँ डिफाइन गर्छौँ इकोनोमिक्समा है, ट्रेड अफ भनेर डिफाइन गर्छौँ। र बेसिकली डेभलपिङ इकोनोमीहरूमा मोनिटरी पोलिसी फर्मुलेट गर्दा अथवा इम्प्लिमेन्ट गर्दै गर्दा धेरै कन्ट्रीहरूको सेन्ट्रल ब्याङ्कले फेस गर्नुपर्ने सिचुएसन भनेको यो ट्रेड अफको सिचुएसन है। त्यो हुँदाखेरि हामीले चाहिँ एउटा टपिक्स भनेको conflicting objectives of monetary policy भनेर चाहिँ राख्छौँ। त्यो कन्फ्लिक्टिङ अब्जेक्टिभ्समा चाहिँ जस्तो एउटा सिम्पल उदाहरण लियौँ। त्यो सिम्पल इक्जाम्पलमा जस्तो कन्ट्रीले इकोनोमिक ग्रोथ र आर्थिक वृद्धि र इकोनोमिक ग्रोथ र इकोनोमिक ग्रोथ र हैन इन्फ्लेसनलाई चाहिँ एकैचोटि कन्ट्रोल गर्छु भन्न चाहिँ सक्दैन, अथवा प्राइस स्टेबिलिटी यो दुईटा अब्जेक्टिभ्सलाई चाहिँ मैले एकैचोटि साइमल्टेनियसली लिएर जान्छु भन्ने कुरा चाहिँ यो चाहिँ कन्ट्राडिक्टरी अब्जेक्टिभ्स हो। जस्तो इकोनोमिक ग्रोथको सर्टेन हैन सर्टेन पर्सेन्टेज चाहिँ इकोनोमिक ग्रोथ एचिभ गर्नको लागि, जस्तो extensively high economic growth achieve गर्नको लागि चाहिँ जस्तो योभन्दा 2-3 वर्ष अगाडिको मोनिटरी पोलिसीमा चाहिँ यस्तै खालको नेपालको केसमा चाहिँ यस्तै खालको कन्ट्राडिक्टरी सिचुएसन्स चाहिँ देखा परेको थियो। त्यो भनेको मलाई लाग्छ 2003 वर्ष 79-80 को मोनिटरी पोलिसीमा जस्तो लाग्छ। त्यसमा चाहिँ गभर्मेन्टले आफ्नो बजेटबाट चाहिँ 8% आर्थिक वृद्धि एचिभ गर्ने भन्ने उसले अब्जेक्टिभ्स राख्यो। 8% आर्थिक वृद्धि एचिभ गर्ने भन्ने उसको अब्जेक्टिभ्स थियो र त्यही गभर्मेन्टको आर्थिक वृद्धिलाई इकोनोमिक ग्रोथलाई एचिभ गर्ने तरिकाले सेन्ट्रल ब्याङ्कले जेनरली मोनिटरी पोलिसी लिएर आउने गर्छ है। त्यो हुँदाखेरि चाहिँ सेन्ट्रल ब्याङ्कले चाहिँ के गर्यो भने प्राइस स्टेबिलिटी इन्फ्लेसन चाहिँ 6% भित्र एचिभ गर्ने, इन्फ्लेसन 6% भित्रै एचिभ गर्ने, आर्थिक वृद्धि चाहिँ 8% गर्ने र त्यो गर्नलाई चाहिँ उसले के गर्यो भने आर्थिक वृद्धि चाहिँ 8% राख्यो, तर उसले मनी सप्लाई चाहिँ सर्टेन घटाएको देखिन्छ। यो हुँदाखेरि चाहिँ त्यसमा चाहिँ हाम्रो त्यो वर्षको लागि चाहिँ आर्थिक वृद्धि पनि हामीले 8%को हासिल गर्न सकेनौँ हैन, 8%को आर्थिक वृद्धि पनि हासिल गर्न सकेनौँ। त्यो सँगसँगै त्यो इयरको हाम्रो प्राइस स्टेबिलिटी पनि हामीले मेन्टेन गर्न सकेको देखिँदैन। त्यसमा चाहिँ हाम्रो 7.44% इन्फ्लेसन छ, सायद 7 प्लसकै छ। त्यो हुँदाखेरि चाहिँ यस्तो खालको कन्ट्राडिक्टरी अब्जेक्टिभ्सहरू चाहिँ नेपाल जस्तो डेभलपिङ कन्ट्रीहरूमा चाहिँ कतिपय सिचुएसनमा चाहिँ फेस गर्नुपर्ने सिचुएसन चाहिँ आउन सक्छ। यसलाई चाहिँ हामीले सिम्पली के भनेर डिफाइन गर्छौँ भने ट्रेड अफ भनेर चाहिँ डिफाइन गर्छौँ। अब यो कुरामा चाहिँ हामीले कसरी लेख्न सक्छौँ भने कन्फ्लिक्टिङ अब्जेक्टिभ्स अफ मोनिटरी पोलिसीलाई थोरै डिफाइन गरौँ। In developing economies, the goal of monetary policy are directed towards both growth भनेको economic growth and stability, growth and stability. However, these objectives cannot be achieved simultaneously. Cannot be achieved simultaneously. For example, a certain degree of a certain, let's say level, a certain level of inflation has to be tolerated, to achieve some level of economic growth. यो कुरा चाहिँ जेनरली हामीले फिलिप्स कर्भ भन्ने टपिक्समा चाहिँ तपाईहरुले पढ्नु भएको छ। फिलिप्स कर्भमा चाहिँ इन्फ्लेसन र अनइम्प्लोइमेन्टको नेगेटिभ रिलेसनसिप भनेर पढ्नु भएको थियो। त्यही कुरा चाहिँ यहाँ हामीले चाहिँ उता चाहिँ अनइम्प्लोइमेन्टको कुरामा चाहिँ हामीले गरेको थियौँ भने यतापट्टिमा चाहिँ हामीले चाहिँ इकोनोमिक ग्रोथलाई चाहिँ हेर्छौँ। जेनरली इकोनोमिक ग्रोथ र इम्प्लोइमेन्ट भनेको एउटै डिरेक्टेड अब्जेक्टिभ्सहरू हो। त्यो हुँदाखेरि चाहिँ हामीले सर्टेन टाइममा चाहिँ इकोनोमिक ग्रोथ भन्न सक्छौँ। त्यही कुरालाई चाहिँ हामीले हैन इम्प्लोइमेन्ट जेनेरेसन भनेर पनि अथवा फुल इम्प्लोइमेन्ट भनेर पनि सँगसँगै लिएर जान सक्छौँ। यो कुरा चाहिँ तपाईँहरूले फिलिप्स कर्भमा पढेको कुरा हो। त्यसमा चाहिँ हामीले सिम्पली के पढ्थ्यौँ, एउटा बढ्नको लागि चाहिँ अर्को घट्नुपर्छ भनेर पढ्थ्यौँ, नेगेटिभ रिलेसनसिप, जुन कुरा चाहिँ हामीले यस पछाडिको अर्को फिफ्थ च्याप्टरमा छ हामीले त्यो कुराहरू पनि पछि स्टडी गर्छौँ। त्यसमा चाहिँ थोरै म तपाईँलाई यो कुरा जोड दिएको मात्रै। Economic growth. The conflicting objectives of monetary policy are the conflicting objectives of monetary policy are. अब यसमा चाहिँ हामीले के कुरा लेख्न सक्छौँ भने economic growth and price stability. First conflicting objective भनेको आर्थिक वृद्धि र प्राइस मूल्य स्थिरता, आर्थिक वृद्धि र मूल्य स्थिरता भन्छ है, price stability, economic growth and price stability. यो दुईटा अब्जेक्टिभ्सहरू साइमल्टेनियसली हामीले चाहिँ मिट गर्न चाहिँ सक्दैन। एकैचोटि आर्थिक वृद्धि पनि हासिल गर्ने र थोरै लेभलको इन्फ्लेसन पनि एचिभ गर्ने भन्ने कुरा चाहिँ इकोनोमीमा सँगसँगै चाहिँ के हुँदैन त, सँगसँगै एचिभ गर्न चाहिँ सकिँदैन। अब यसमा चाहिँ हामीले सिम्पली यसलाई डिस्क्रिप्सन गर्दाखेरि के कुरा भन्न सक्छौँ भने to achieve high economic growth, to achieve high economic growth, high economic growth rate achieve गर्नको लागि हामीले केलाई बढाउनु पर्ने हुन्छ? इकोनोमीमा एग्रिगेट डिमान्डलाई चाहिँ इन्क्रिज गर्नुपर्छ। सरी, इकोनोमीमा एग्रिगेट डिमान्डलाई चाहिँ एकछिन है, इकोनोमीमा चाहिँ के गर्नुपर्ने हुन्छ? एग्रिगेट डिमान्डलाई चाहिँ हामीले इन्क्रिज गर्नुपर्छ र एग्रिगेट डिमान्ड इन्क्रिज गर्ने बित्तिकै चाहिँ इकोनोमीमा प्राइस लेभल पनि सँगसँगै बढ्दै जान्छ। इकोनोमीमा हामीले high economic growth rate achieve गर्नको लागि चाहिँ हामीले एग्रिगेट डिमान्डलाई बढाउनुपर्छ र एग्रिगेट डिमान्ड बढाउने बित्तिकै चाहिँ हाम्रो के हुन्छ, इकोनोमीमा सँगसँगै प्राइस लेभल पनि बढ्दै जान्छ। र तपाईँहरूले चाहिँ एउटा कुरा ध्यान दिनुपर्ने कुरा चाहिँ जहिले पनि प्राइस लेभल भनेर चाहिँ लेख्नुपर्छ है। हामीले म्याक्रो इकोनोमिक्सको स्टडी गर्छौँ भने जहिले पनि प्राइस लेभल भनेर चाहिँ हामीले लेख्नुपर्छ। हामी माइक्रो इकोनोमिक्सको स्टडी गर्दैछौँ भने हामीले त्यसमा सिम्पली प्राइस भनेर भन्छौँ। कन्ट्रीको ओभरअल कन्ट्रीको इन्फ्लेसनलाई मेजर गर्ने होइन, कन्ट्रीको सिपिआई मेजर गर्ने भनेको चाहिँ त्यो चाहिँ प्राइस लेभल हो कन्ट्रीको पर्सपेक्टिभबाट हेर्दा, म्याक्रो पर्सपेक्टिभबाट हेर्दा। र माइक्रो पर्सपेक्टिभमा चाहिँ हामीले एउटा पर्टिकुलर इन्डिभिजुअल गुड्सको हेर्दाखेरि चाहिँ हामीले प्राइस भनेर चाहिँ भन्नुपर्छ है। यो कुरा चाहिँ तपाईँहरूले ख्याल गर्ने। एउटा चाहिँ इकोनोमिक ग्रोथ र प्राइस स्टेबिलिटी भनेको चाहिँ कन्फ्लिक्टिङ अब्जेक्टिभ्स रहेछ। अर्को भनेको economic growth and external sector stability. Economic growth and external sector stability, external sector stability. यो दुईटा पनि, यो दुवै उद्देश्य एकैचोटि हासिल गर्छु भन्ने कुरा चाहिँ के हो त, हासिल गर्न चाहिँ सकिँदैन। साइमल्टेनियसली आर्थिक वृद्धिलाई पनि हासिल गर्ने र एक्सटर्नल सेक्टर प्रेसरलाई पनि मेन्टेन गर्ने, अथवा एक्सटर्नल सेक्टरमा भएको जुन स्टेबिलिटीहरू छ, एक्सटर्नल सेक्टर स्टेबिलिटी भन्ने बित्तिकै हामीले ब्यालेन्स अफ पेमेन्टको कुराहरू गऱ्यौँ। ब्यालेन्स अफ पेमेन्ट स्टेबिलिटीलाई चाहिँ मेन्टेन गर्ने कुरा चाहिँ के हो त, साइमल्टेनियसली हामीले एचिभ गर्न सकिँदैन। यसलाई हामीले सिम्पली कसरी डिफाइन गर्न सक्छौँ भने to achieve high economic growth, to achieve high economic growth, high economic growth achieve गर्नको लागि चाहिँ एउटा डेभलपिङ कन्ट्रीहरूलाई चाहिँ इम्पोर्ट बढाउनुपर्छ, इम्पोर्ट इन्क्रिज गर्नुपर्छ। किन इम्पोर्ट इन्क्रिज गर्नुपर्छ भने डेभलपिङ कन्ट्रीहरूमा चाहिँ एउटा चाहिँ इकोनोमिक ग्रोथ एचिभ गर्नलाई एग्रिगेट डिमान्ड इन्क्रिज गर्नुपर्छ। एग्रिगेट डिमान्ड इन्क्रिज गर्नको लागि चाहिँ कन्जम्सन डिमान्ड इन्क्रिज गर्नु पर्यो, त्यसको लागि चाहिँ एउटा इम्पोर्ट मेन कुरा भइहाल्यो। अर्को भनेको चाहिँ high economic growth rate achieve गर्नको लागि बिजनेस सेक्टर्सहरूलाई र मेटेरियलहरू इम्पोर्ट गर्नुपर्ने हुन्छ। त्यो र मेटेरियलको लागि चाहिँ हामीले अलिकति इम्पोर्टलाई खुकुलो बनाउनुपर्छ। सिमिलरली अर्को तरिकाले चाहिँ इकोनोमिक ग्रोथ एचिभ गर्नको लागि चाहिँ हामीले चाहिँ अर्को केलाई खुकुलो बनाउनुपर्छ भने डेभलपिङ कन्ट्रीहरूमा क्यापिटल नेचर आइटम्सहरू चाहिँ हामीसँग आउँदैन होइन, मेसिनरीहरू जति पनि इक्विपमेन्ट्सहरू हामीलाई चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि चाहिँ हामीलाई चाहिन्छ, त्यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि चाहिने जति पनि मेसिनरी, प्लान्ट अथवा जति पनि फिक्स्ड एसेट्स इक्विपमेन्टहरू छ, त्यो फिक्स्ड एसेट्स इक्विपमेन्टहरू डेभलपिङ कन्ट्रीहरूले चाहिँ आफैले चाहिँ प्रड्युस गर्न सक्दैन। त्यो भएको कारणले हामीले चाहिँ इम्पोर्टलाई खुकुलो बनाउनु पर्छ। र इम्पोर्टलाई खुकुलो बनाउने बित्तिकै हामीले के हुन्छ त? इम्पोर्टलाई खुकुलो बनाउने बित्तिकै एक्स माइनस एममा इम्पोर्टलाई खुकुलो बनाउने बित्तिकै हाम्रो के हुन्छ त? इम्पोर्ट बढेर जाने भयो। इम्पोर्ट बढेर जाने बित्तिकै चाहिँ हाम्रो करेन्ट एकाउन्ट चाहिँ डेफिसिटमा जान्छ अथवा ब्यालेन्स अफ पेमेन्ट डेफिसिटमा जान्छ। ब्यालेन्स अफ पेमेन्ट चाहिँ के हुन्छ? डेफिसिटमा जाने, ब्यालेन्स अफ पेमेन्ट डेफिसिटमा जाने। अथवा इम्पोर्ट बढ्ने बित्तिकै चाहिँ इम्पोर्ट इन्क्रिज हुने बित्तिकै चाहिँ फरेन करेन्सी रिजर्भ चाहिँ घटेर जान्छ। फरेन करेन्सीको रिजर्भ घटेर जान्छ है। यसरी चाहिँ हामीले इकोनोमिक ग्रोथ र एक्सटर्नल सेक्टर स्टेबिलिटी भन्ने उद्देश्यलाई पनि हामीले सँगसँगै चाहिँ हामीले एचिभ गर्न चाहिँ सक्दैनौँ। सिमिलरली अर्को कन्फ्लिक्टिङ अब्जेक्टिभ्स भनेको economic growth and full employment, economic growth and full employment. Full employment यो चाहिँ बेसिकली सर्ट रनमा चाहिँ इन सर्ट रन होइन, to achieve high economic growth, to achieve high economic growth, इकोनोमीहरू चाहिँ लेबर इन्टेन्सिभबाट क्यापिटल इन्टेन्सिभमा चाहिँ सिफ्ट हुन खोज्छ। इकोनोमीहरू लेबर इन्टेन्सिभबाट इकोनोमिज अथवा business sector economy shift from capital intensive, sorry, labor intensive to capital intensive, labor intensive to capital intensive, capital intensive. Labor इन्टेन्सिभबाट capital इन्टेन्सिभमा जाँदाखेरि चाहिँ सर्ट रनमा चाहिँ हाम्रो के हुन्छ? लेबरहरू चाहिँ अनइम्प्लोइड हुन जान्छ। Labor becomes unemployed for short run, unemployed in short run भनौँ है। सर्ट रनमा चाहिँ लेबरहरू अनइम्प्लोइड हुने कारणले गर्दाखेरि चाहिँ सर्ट रनमा चाहिँ यो दुईवटा अब्जेक्टिभहरू सर्ट रनमा पनि हामीले साइमल्टेनियसली एचिभ गर्न चाहिँ कठिन हुन्छ। अर्को भनेको चाहिँ price stability and external sector stability, external sector stability. यो प्राइस स्टेबिलिटी र एक्सटर्नल सेक्टर स्टेबिलिटी भन्ने उद्देश्य जुन अब्जेक्टिभ छ, यो कुराहरू पनि हामीले साइमल्टेनियसली चाहिँ के गर्न सक्दैनौँ? एचिभ चाहिँ गर्न सक्दैनौँ। जस्तो कतिपय कन्ट्रीहरूले चाहिँ to promote export, to promote export promote गर्नको लागि चाहिँ कतिपय कन्ट्रीहरूले चाहिँ आफ्नो करेन्सी चाहिँ डिभ्यालुएट गर्नु, करेन्सी चाहिँ डिभ्यालुएसन गर्छ, करेन्सी डिभ्यालुएसन गर्छ, करेन्सी डिभ्यालुएसन गर्छ। र एक्सपोर्ट प्रमोसन गर्ने भनेको चाहिँ के हो? एक्सटर्नल ब्यालेन्सको प्रेसरलाई चाहिँ मेन्टेन गर्ने। एक्स माइनस एमको केसमा हामीले एक्सपोर्टलाई चाहिँ इन्क्रिज गऱ्यौँ भने के हुन्छ? एक्सपोर्टलाई इन्क्रिज गर्ने भनेको बिओपी प्रेसरलाई चाहिँ मेन्टेन गर्नको लागि, बिओपी प्रेसरलाई मेन्टेन गर्नको लागि चाहिँ कतिपय कन्ट्रीहरूले के गर्छ त? सर्टेन टाइममा चाहिँ आफ्नो करेन्सीहरू डिभ्यालुएसन गर्छ। यो करेन्सी डिभ्यालुएसन गर्ने बित्तिकै हाम्रो एक्सपोर्ट त बढेर जान्छ, एक्सपोर्ट बढेर जान्छ, तर price of imported goods, price of imported goods in domestic country increases, domestic country है। हामीले डिभ्यालुएसन गर्दै गर्दाखेरि चाहिँ हामीले करेन्सीलाई डिभेल्युएसन गर्ने, करेन्सी डिभेल्युएसन गर्ने भनेको यसको सिम्पल मिनिङ के भने, करेन्सी डिभेल्युएसन गर्ने भनेको यसको सिम्पल मिनिङ हाम्रो अहिलेको करेन्सी भनेको कति छ, नेपाल र इन्डियाको हाम्रो एक्सचेन्ज रेट भनेको सिम्पल कति हो, 160 बराबर 160 बराबर 100 आइसी हो, 100 आइसी हो, 160 एनसी बराबर 100 आइसी। डिभेल्युएसन गर्ने भनेको चाहिँ नेपालको करेन्सीलाई चाहिँ के गर्ने, विक बनाउने। 200 एनसी बराबर 100 आइसी गऱ्यो भने that is devaluation, अनि 100 एनसी बराबर 100 आइसी गऱ्यो भने चाहिँ that is रिभ्यालुएसन अथवा एप्रिसिएसन भनेर भन्छ है। अब यो हामीले यसको डिटेल्स चाहिँ तपाईँहरूको इन्टरनेसनल इकोनोमिक्समा यसको डिटेल्स पार्टहरू छ, हामीले एक्सचेन्ज रेटसँग रिलेटेड थुप्रै कुराहरू चाहिँ त्यहाँ पढ्छौँ, यसको डिफ्रेन्ट थ्योरिजहरू पनि त्यहाँ पढ्छौँ। सिम्पली तपाईँहरूले यहाँ के बुझ्नुहोस् भने यसमा चाहिँ बेसिकली हामीले के हुन्छ, कुनै पनि कन्ट्रीले ब्यालेन्स अफ पेमेन्टको प्रेसरलाई मेन्टेन गर्नको लागि चाहिँ एक्सपोर्ट बढाउनु पर्छ। एक्सपोर्ट बढाउनको लागि चाहिँ उसले आफ्नो करेन्सीलाई चाहिँ डिभेल्युएसन गर्छ। करेन्सी डिभेल्युएसन हुने बित्तिकै के हुन्छ, नेपालको प्रडक्टहरू विदेशी बजारमा चाहिँ सस्तो हुन जान्छ। नेपालको गुड्स एन्ड सर्भिसेसहरू फरेन मार्केटमा चाहिँ सस्तो हुन जान्छ डिभेल्युएसन भयो भने। र त्यो डिभेल्युएसनले सँगसँगै एक्सपोर्ट बढाउँदाखेरि सँगसँगै के हुन्छ त, विदेशी वस्तुको जुन प्राइस छ नेपालमा चाहिँ के हुन्छ, इन्क्रिज हुन जान्छ, अथवा price of foreign goods and services in domestic market change to increase. Foreign goods and services जुन कुरा चाहिँ हामीले इम्पोर्ट गर्छौँ, हामीले फरेनबाट इम्पोर्ट गर्ने गुड्स एन्ड सर्भिसेसको प्राइस चाहिँ नेपालको मार्केटमा, डोमेस्टिक कन्ट्री भनेको हामीले बेसिकली नेपालको पर्सपेक्टिभबाट हेर्ने हो भने नेपालले डिभेल्युएसन गर्ने हो भने नेपालमा इम्पोर्ट हुने जति पनि गुड्स एन्ड सर्भिसेस छ त्यो गुड्स एन्ड सर्भिसेसको प्राइस चाहिँ बढेर जान्छ। प्राइस बढ्ने बित्तिकै चाहिँ हाम्रो के हुने भयो त, प्राइस स्टेबिलिटी चाहिँ मेन्टेन गर्न सकिँदैन। प्राइस बढ्ने बित्तिकै चाहिँ इन्फ्लेसनलाई चाहिँ हामीले डिजायर्ड लेभलभित्र चाहिँ हामीले राख्न सकिँदैन है। प्राइस स्टेबिलिटी भनेको चाहिँ इन्फ्लेसनलाई सर्टेन लेभलभित्र चाहिँ हामीले टार्गेट लेभलभित्र चाहिँ राख्ने भन्ने जुन अब्जेक्टिभ्स लिएको हुन्छौँ, त्यो प्राइस स्टेबिलिटी भन्ने कुरालाई चाहिँ हामीले के गर्न सकिँदैन त, एचिभ गर्न चाहिँ सकिँदैन। यसरी चाहिँ हाम्रो सर्टेन कन्फ्लिक्टिङ अब्जेक्टिभ्सहरू, यो चारवटा डिफ्रेन्ट कन्फ्लिक्टिङ अब्जेक्टिभ्सहरू छ। यो चारवटा डिफ्रेन्ट कन्फ्लिक्टिङ अब्जेक्टिभ्सहरू specially in the case of developing economy चाहिँ हामीले के गर्न सक्दैनौँ। डेभलपिङ इकोनोमीमा कन्ट्रीहरूले चाहिँ सँगसँगै साइमल्टेनियसली ग्रोथ र स्टेबिलिटी ओरिएन्टेड अब्जेक्टिभ्सहरूलाई चाहिँ मिट गर्नको लागि चाहिँ उनीहरूले आफ्नो पोलिसीहरू फर्मुलेट गरिरहेको हुन्छ र सँगसँगै चाहिँ यो दुईवटा अब्जेक्टिभ्सहरू चाहिँ सँगसँगै चाहिँ मिक्स के गर्न सक्दैन, एचिभ गर्न नसक्ने कारणले चाहिँ एउटा कुरा एचिभ गर्नको लागि चाहिँ अर्को कुरा चाहिँ गुमाउनु पर्ने सिचुएसन हुन्छ। That is called trade off situation भन्ने कुरा चाहिँ फेस गर्नुपर्छ। र सर्टेन हामीले यो चारवटा पोइन्ट्समा चाहिँ यसको कन्फ्लिक्टिङ अब्जेक्टिभ्सहरूलाई चाहिँ हामीले यसरी समराइज चाहिँ गर्न सक्छौँ। ल, यसको हाम्रो मेन इन्ट्रोडक्सनभित्र यो कुराहरू छ। यसमा सानो टपिक्स भनेको चाहिँ यसमा हामीले पढ्नुपर्ने अर्को सिलेबसमा ठ्याक्कै भनेको चाहिँ छैन, तर हामीले थोरै हेर्नुपर्ने यसमा subject matter of monetary policy भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्छ थोरै। Subject matter of monetary policy, subject matter of monetary policy भन्ने कुरा हामीले थोरै हेरौँ। मोनिटरी पोलिसी, यो सब्जेक्ट म्याटर अफ मोनिटरी पोलिसीमा चाहिँ मोनिटरी पोलिसीमा जुन जुन कुराहरू हामीले भेटिन्छ नर्मली कुराहरू, त्यो सबै कुराहरू चाहिँ सब्जेक्ट म्याटर अफ मोनिटरी पोलिसीभित्र चाहिँ हामीले इन्क्लुड गर्न सक्छौँ। अर्थात् हामीले जुन अघि यत्रो बेर पढ्यौँ फाइनेन्सियल सेक्टर स्टेबिलिटीको कुरा, that is the subject matter of monetary policy. External sector स्टेबिलिटीको कुरा, इकोनोमिक ग्रोथ र फुल इम्प्लोइमेन्टलाई एचिभ गर्ने कुराहरू, पेमेन्ट सिस्टम डेभलपमेन्टलाई चाहिँ मेन्टेन गर्ने कुराहरू, होइन, इकोनोमिक स्टेबिलिटी मेन्टेन गर्ने कुराहरू, फाइनेन्सियल एक्सेस र इन्क्लुजनहरूलाई प्रमोट गर्ने कुराहरू, होइन, मोनिटरी म्यानेजमेन्टको कुराहरू, यी सबै कुराहरू भनेको के हो त सब्जेक्ट म्याटर अफ मोनिटरी पोलिसीभित्र पर्ने कुराहरू, होइन। त्यो भएर यसमा चाहिँ खासै त्यस्तो नयाँ टपिक्सहरू खासै केही पनि छैन, यो भित्रकै कुराहरू हो। यसमा चाहिँ अर्को हाम्रो सानो कुरा भनेको चाहिँ कन्टेम्पोररी इस्युज भनेर चाहिँ कन्टेम्पोररी च्यालेन्जेस भनेर भनौँ, contemporary challenges of monetary policy. Monetary पोलिसीमा चाहिँ सर्टेन चार पाँचवटा केही कन्टेम्पोररी कुराहरू पछिल्लो टाइममा चाहिँ रिफ्लेक्ट भइरहेको, नेपाल सँगसँगै वर्ल्डको इकोनोमीमा रिफ्लेक्ट भइरहेको सर्टेन कन्टेम्पोररी इस्युजहरू छ। त्यो कुराहरूले चाहिँ हामीले सरसर्ती समराइज गर्दाखेरि चाहिँ यसमा के लेख्न सक्छौँ भने effective Effective implementation of CBDC। अब सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सी है, अहिले चाहिँ म फुल फर्म लेखेँ। CBDC भनेपछि बुझ्नु होला central bank digital currency, digital currency. CBDC implement गर्ने कुरा चाहिँ एउटा च्यालेन्जिङ पार्ट छ नेपालको अथवा वर्ल्डको कन्टेक्स्टमा चाहिँ सबै मोनिटरी अथोरिटीहरूलाई चाहिँ है। त्यस पछाडि हाम्रो भनेको अर्को promoting green financing, promoting green financing, green financing promote गर्ने कुराहरू है, ग्रिन फाइनेन्सिङ अथवा सस्टेनेबिलिटी, सस्टेनेबल डेभलपमेन्टको गोल्सलाई एचिभ गर्ने कुराहरू भनेर पनि भन्न सकिन्छ। त्यसै गरी अर्को भनेको टेक्नोलोजिकल एडप्टेसनको कुराहरू भन्न सकिन्छ। टेक्नोलोजिकल एडप्टेसन होइन, टेक्नोलोजिकल एडप्टेसन, साइबर सेक्युरिटीहरूलाई मेन्टेन गर्ने, म्यानेज गर्ने कुराहरूलाई हामीले यसमा इन्क्लुड गर्न सकिन्छ। त्यसै गरी अर्को कुरा भनेको चाहिँ हाम्रो प्रमोटिङ ग्रिन इकोनोमी भनेर भन्न सकिन्छ, प्रमोटिङ ग्रिन इकोनोमी। त्यसै गरी अर्को भनेको चाहिँ स्पेसली नेपालको कन्टेक्स्टमा inclusive credit availability, inclusive credit availability अथवा हामीले फाइनेन्सियल इन्क्लुजनको कुरा पनि भन्न सक्छौँ यसमा, अथवा promoting financial inclusion, financial inclusion, CISION, okay, promoting financial इन्क्लुजनको कुरा पनि ल्याउन सक्छौँ। अर्को कुरा भनेको चाहिँ नेपालको कन्टेक्स्टमा हेर्नुपर्दा management of merger and acquisition, management of merger and एक्विजिसनको कुरालाई पनि हामीले लेख्न सक्छौँ, मर्जर एन्ड एक्विजिसन। यी कुराहरू चाहिँ मर्जर एन्ड एक्विजिसनको कुरा चाहिँ बेसिकली ग्लोबल कन्टेक्स्टमा लेख्न नमिले तापनि बाँकी पाँचवटा कुराहरू हाम्रो ग्लोबल कन्टेक्स्टसँग पनि मिल्ने कुराहरू भइहाल्यो। नेपालको स्पेसिफिक कन्टेक्स्टमा चाहिँ यो सँगसँगै मर्जर र एक्विजिसनको म्यानेजमेन्टको कुरालाई पनि हामीले चाहिँ केमा लेख्न सक्छौँ, कन्टेम्पोररी च्यालेन्जेसहरूमा चाहिँ हामीले लेख्न चाहिँ इन्क्लुड गर्न चाहिँ सक्छौँ है। यो सँगसँगै हामीले चाहिँ मोनिटरी पोलिसीको यसको इन्ट्रोडक्सन, अब्जेक्टिभ्स र यसको सर्टेन कन्टेम्पोररी इस्युजहरू अथवा च्यालेन्जेसहरू के के छ भन्ने कुरा चाहिँ हामीले आज सरसर्ती चाहिँ यसमा स्टडी गरौँ है। आजलाई चाहिँ हामी यति गरौँ। केही क्वेसन्सहरू छ कि छैन, के छ भन्ने? नितेश?
हजुर, मैले सबैलाई अनम्युट गरिदिएको छु।
हजुर,
जसको क्वेसन्सहरू छ उहाँहरूले आफै अनम्युट गरेर सरलाई सोध्न सक्नुहुन्छ। सो हामीसँग टोटल 10 मिनट्स अभाइलेबल छ अब। सो जे जति क्वेरिजहरू छ अनम्युट गर्ने, सोद्धा हुन्छ है। ल।
च्याटमा राख्नु भएको छ कि?
म सोधिहाल्छु है।
हजुर भन्नुहोस्। इकोनोमिक,
नमस्ते सर। मैले चाहिँ के सोध्न खोजेको भने यो इकोनोमिक ग्रोथको लागि चाहिँ इम्पोर्ट चाहिँ किन नेसेसरी छ भनेर, र मेटेरियल्सहरूको अनि टेक्नोलोजिकल त्यो इक्विपमेन्ट्सहरूको लागि हो कि अरू पनि कारण छ?
हजुर हो, जस्तो नेपाल जस्तो डेभलपिङ कन्ट्रीहरूमा चाहिँ बेसिकली हाम्रो के हुन्छ भने मैले जे जे कुरा भने त्यही कुरा नै हो, तपाईँले जे कुरा इन्क्लुड गर्नुभयो।
हजुर।
जस्तो हामीसँग चाहिँ हामीले सर्टेन इन्फ्रास्ट्रक्चर्स कनेक्टिभिटीहरू डेभलप गर्नको लागि चाहिँ इकोनोमिक ग्रोथ एचिभ गर्नको लागि चाहिँ हामीलाई इन्फ्रास्ट्रक्चर्स कनेक्टिभिटी भनेको एउटा इसेन्सियल कम्पोनेन्ट हो, इसेन्सियल पार्ट हो। त्यो इन्फ्रास्ट्रक्चर्सहरू कनेक्टिभिटीहरू डेभलप गर्नको लागि चाहिँ हामीसँग चाहिने क्यापिटल इक्विपमेन्ट्सहरू, हामीले चाहिने टेक्नोलोजिकल जति पनि इक्विपमेन्ट्सहरू छन् त्यो कुराहरू स्पेसल्ली डेभलपिङ कन्ट्रीहरूमा चाहिँ हामीसँग आफैले चाहिँ प्रडक्सन गर्ने क्यापेसिटी चाहिँ आउँदैन।
हजुर।
त्यो प्रडक्सन गर्ने क्यापेसिटी नआउँदै गर्दाखेरि चाहिँ हामीले के गर्नुपर्छ, फरेन कन्ट्रीहरूबाट चाहिँ बेसिकली इम्पोर्टेड गर्नुपर्छ। तपाईँले नेपालको इम्पोर्टको डेटा हेर्नुभयो भने पनि इम्पोर्टको डेटामा चाहिँ त्यसमा केही पोर्सन चाहिँ क्यापिटल इक्विपमेन्ट 9 to 10% चाहिँ क्यापिटल इक्विपमेन्ट छ, सर्टेन पर्सेन्ट 40% अराउन्ड चाहिँ हाम्रो र मेटेरियल्स आइटम्सहरू छ। हामीले धेरै चाहिँ हामीले के गर्छौँ, हामीले धेरै पर्सेन्ट चाहिँ हामीले बेसिक कमोडिटीहरू होइन, हाम्रो फाइनल गुड्सहरू चाहिँ हामीले इम्पोर्ट गर्छौँ र हाम्रो सर्टेन पोर्सन भनेको चाहिँ क्यापिटल इक्विपमेन्ट र र मेटेरियल्सहरू छ, इन्टरमिडिएट गुड्सहरू छ।
ए, हजुर। उम्,
त्यो इन्टरमिडिएट गुड्स र final production goods, sorry capital equipment गुड्सहरू चाहिँ हाम्रो के हो त डिरेक्टली इकोनोमिक ग्रोथ एचिभ गर्नको लागि चाहिँ हामीले आवश्यक कुराहरू हुन्। त्यो हुँदाखेरि चाहिँ हामीले यदि रेस्ट्रिक्टिभ मोनिटरी पोलिसी युज गरेर त्यो कुराहरूलाई चाहिँ हामीले ब्यान गर्ने हो भने चाहिँ हाम्रो 2-3 वर्ष अगाडिको मोनिटरी पोलिसीमा चाहिँ हाम्रो सर्टेन इम्पोर्ट ब्यान गर्दाखेरि हाम्रो इकोनोमिक ग्रोथको हालत तपाईँले देख्नु भएको छ 2% भन्दा पनि तल झरेको छ होइन।
हजुर।
त्यो कुरा हुँदै गर्दाखेरि चाहिँ हाम्रो जस्तो इकोनोमीहरूलाई इकोनोमिक ग्रोथ एचिभ गर्नको लागि चाहिँ इम्पोर्ट चाहिँ खुलाउनु अनिवार्य हुन्छ।
हजुर।
इम्पोर्ट चाहिँ केही हदसम्म इम्पोर्ट चाहिँ खुलाउनु अनिवार्य हुन्छ।
हजुर।
तर इम्पोर्ट खुलाउने बित्तिकै चाहिँ हाम्रो इकोनोमीमा के हुन्छ, हामी चाहिँ एक्सटर्नल सेक्टर प्रेसरमा चाहिँ गइहाल्छौँ। फेरि इम्पोर्ट खुलाउने बित्तिकै चाहिँ हामी चाहिँ अहिले चाहिँ हामीसँग प्रशस्त फरेन करेन्सी रिजर्भ छ 14.7 महिनालाई होइन, अहिलेको हाम्रो लेटेस्ट डेटा अनुसार 14-15 महिनालाई हामीले पुग्न सक्ने इम्पोर्ट्सहरू छ।
हजुर।
तर बेसिकली हामी चाहिँ पहिलाको अवस्थामा 79-80को मोनिटरी पोलिसी आउँदाखेरि त हामी झन्डै 6 महिनामा झरिसकेका थियौँ है। त्यो हुँदाखेरि चाहिँ इम्पोर्टलाई रेस्ट्रिक्सन गर्ने बित्तिकै चाहिँ हामीले ग्रोथलाई एचिभ गर्न सक्दैनौँ। इम्पोर्टलाई खुकुलो बनाउने बित्तिकै चाहिँ हामीले चाहिँ के हुन्छ, फेरि एक्सटर्नल प्रेसरमा गइहाल्छौँ। त्यो कुरा चाहिँ ब्यालेन्स गरेर चाहिँ मोनिटरी पोलिसीले आफ्नो टुल्सहरू चाहिँ के गर्नुपर्छ, त्यो किसिमले चाहिँ इम्प्लिमेन्ट गर्नुपर्छ भन्ने कुराहरू है।
सर, अनि अर्को एउटा क्वेसन पनि सोध्छु ल।
भन्नुहोस्।
जस्तै हामीले अब डेभलपिङ कन्ट्री, अब नेपाल जस्तो कन्ट्रीको कन्टेक्समा चाहिँ हामीले र मेटेरियल्स अब इक्विपमेन्ट्सको लागि भए पनि इम्पोर्ट गर्नै पर्यो होइन इकोनोमिक ग्रोथको लागि भने, डेभलपिङ कन्ट्रिजहरूले चाहिँ जस्तै उनीहरूको पनि सबै चिजमा कम्पिटेटिभ एडभान्टेज नहुन सक्छ नि त होइन, अनि उनीहरूको लागि पनि इम्पोर्ट नेसेसरी नै हुन सक्छ होइन र ग्रोथको लागि?
हजुर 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 छ हाम्रो जस्तो जुन ग्लोबलाइजेसनको यो लिबरलाइजेसन, इकोनोमिक लिबरलाइजेसनको फेजमा चाहिँ सबै कन्ट्रीहरूले चाहिँ आफूलाई चाहिने गुड्स एन्ड सर्भिसेसहरू चाहिँ प्रोडक्सन गरेर बसेको चाहिँ हुँदैन। धेरै कुराहरू चाहिँ उनीहरूले सबैले केही कुरा चाहिँ इम्पोर्ट गर्ने हो, केही कुरा एक्सपोर्ट गर्ने हो।
उम्,
तर हामी जस्तो डेभलपिङ कन्ट्रीहरू, अन्डर डेभलप कन्ट्रीहरूमा चाहिँ अब क्यापिटल इक्विपमेन्ट त हाम्रो टोटल्ली जिरो नै छ।
उम्,
हामीले केही कुराहरू प्रोडक्सनै गर्दैनौँ, मेसिनरीहरू, टेक्नोलोजीको कुराहरू त बेसिक त्यो कुराहरू चाहिँ हामीले इम्पोर्ट गर्नुपर्छ। अब सबै कन्ट्रीहरूलाई इम्पोर्ट गर्नुपर्छ, केही न केही कन्ट्रीहरूले, सबै कन्ट्रीहरूले केही न केही कुरा चाहिँ प्रोडक्सन नगरेको पनि हुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर सर्टेन इकोनोमिक ग्रोथ एचिभ गर्नको लागि चाहिँ हाम्रो लागि, हाम्रो स्पेसल्ली डेभलपिङ कन्ट्रीहरूलाई है, सबै कन्ट्रीहरूले इम्पोर्ट त गर्नुपर्छ, तर स्पेसल्ली डेभलप कन्ट्रीहरूले चाहिँ कम्पेरेटिभली बढी चाहिँ इम्पोर्ट गर्नुपर्छ। आफ्नो कन्ट्रीको क्यापेसिटी अनुसार चाहिँ कम्पेरेटिभली के गर्नुपर्छ, बढी चाहिँ इम्पोर्ट गर्नुपर्छ कि। त्यो हुँदाखेरि चाहिँ त्यो जस्ट हामीले यसमा धेरै यसमा बुझ्नुभन्दा पनि खास कन्फ्लिक्टिङ के कुरामा चाहिँ कन्फ्लिक्ट छ मोनिटरी पोलिसीको अब्जेक्टिभ्समा भन्ने पर्सपेक्टिभबाट चाहिँ बुझ्नु है।
हस् sir, thank you sir.
Okay, अरू कसैलाई केही कमेन्ट सेक्सनमा चाहिँ मैले खासै क्वेसनहरू, रक्षा पोखरेल उहाँकै रहेछ एउटा क्वेसन। अरू कसैको केही छ भने चाहिँ सोध्न सक्नुहुन्छ। हाम्रो रिसर्चको क्लास पनि सुरु भइसक्यो होला है। के छ नितेश?
10 मिनट्स पछि स्टार्ट हुन्छ हाम्रो क्लास रिसर्चको लागि पनि।
ल, कसैलाई केही छ भने चाहिँ
Sir, green financing and green इकोनोमीको बारेमा अलिकति डिफरेन्स भनिदिनुहोस् न।
ग्रिन फाइनेन्सिङ ग्रिन इकोनोमी भनेको चाहिँ हाम्रो बेसिकल्ली चाहिँ हाम्रो सस्टेनेबल डेभलपमेन्ट गोल्सहरूको कुराहरू छ नि है।
हजुर।
सस्टेनेबल डेभलपमेन्ट गोल्सहरू एचिभ गर्नको लागि चाहिँ हामीले इन्भाइरोमेन्टलाई चाहिँ नेगेटिभली इम्प्याक्ट नपारिकन चाहिँ कसरी चाहिँ हामीले इकोनोमिक ग्रोथ चाहिँ एचिभ गर्ने भन्ने कुराहरू चाहिँ हाम्रो अहिले कन्टेम्पोररी हट इस्यु भनेको छ वर्ल्ड इकोनोमीमा चाहिँ होइन।
हजुर।
जस्तो हाम्रो क्लाइमेट चेन्जको कुराहरू आइरहेको छ नि, कोप सम्मेलनहरू यताउता हाम्रो त्यो कुराहरू सुन्नुहुन्छ।
हजुर।
त्यसमा चाहिँ बेसिकल्ली के छ भने हाम्रो जस्तो सबै इकोनोमीहरूमा, डेभलपिङ इकोनोमीहरूमा, डेभलप इकोनोमीहरूमा, सबै इकोनोमीहरूमा चाहिँ एउटा हट इस्यु के भइरहेको छ भने इन्भाइरोमेन्टलाई पनि हामीले सँगसँगै बचाउनु पर्ने हुन्छ।
हजुर।
इन्भाइरोमेन्टलाई पनि हामीले सँगसँगै बचाउनु पर्यो, सँगसँगै चाहिँ हाम्रो जस्तो कन्ट्रीहरूलाई चाहिँ ग्रोथ पनि एचिभ गर्नु पर्यो।
हजुर।
अब ग्रोथ एचिभ गर्नको लागि चाहिँ सर्टेन कुरा इन्भाइरोमेन्टलाई चाहिँ केही कुरा नेगेटिभ इम्प्याक्ट त परिरहेको छ होइन।
हजुर।
अहिलेको हाम्रो कन्ट्रीहरूमा चाहिँ जस्तो पहिलाको जुन इन्डस्ट्रियल फेजको कुराहरू हाम्रो जुन अलरेडी डेभलप भइसकेको कन्ट्रीहरू, उनीहरूले त पहिला त मेसिभ इन्डस्ट्रियलाइजेसन गरेर चाहिँ उनीहरूले इकोनोमिक ग्रोथ रेट एचिभ गरेको हो।
हजुर।
अहिले जे कुरा उनीहरूले उठाए तापनि त्यति बेलाको सिचुएसन भनेको उनीहरूले इन्भाइरोमेन्टलाई चाहिँ ध्यान नदिकनै उनीहरूले चाहिँ आफ्नो इकोनोमिक ग्रोथहरू आफ्नो कन्ट्रीहरूलाई चाहिँ प्रमोट गरेको। तर अहिलेको सिचुएसनमा चाहिँ हाम्रो इन्भाइरोमेन्ट यति धेरै बिग्रिसक्यो कि त्यो इन्भाइरोमेन्टल प्रोटेक्सन गर्नको लागि चाहिँ के गर्नु पर्यो, सर्टेन चाहिँ हामीले चाहिँ सर्टेन रेस्ट्रिक्टिभ मेजर्सहरू चाहिँ हामीले युज गरेर आएका छौँ। त्यो हुँदाखेरि चाहिँ हाम्रो अहिलेको इस्युमा चाहिँ ग्रिन इकोनोमी ग्रिन फाइनेन्सिङ भनेको सस्टेनेबल डेभलपमेन्ट गोल्सलाई एचिभ गर्नको लागि चाहिँ के भइरहेको छ त, हामीले सँगसँगै ग्रोथ पनि मेन्टेन गर्नुपर्नेछ, सँगसँगै इन्भाइरोमेन्ट पनि प्रोटेक्सन गर्नुपर्नेछ। त्यो ग्रोथ मेन्टेन गर्ने कुरा र इन्भाइरोमेन्टलाई प्रोटेक्सन गर्ने कुरा चाहिँ साइमल्टेनियसली लानु चाहिँ एउटा च्यालेन्जिङ पार्ट हो, तर चाहिँ हामीले लानुपर्ने हुन्छ। अनि त्यो हुँदाखेरि चाहिँ यो ग्रिन फाइनेन्सिङ, ग्रिन इकोनोमी भन्ने कुरालाई एउटै टपिक्सभित्र हामीले राख्दा पनि सकिन्छ, यो उस्तै उस्तै कुराहरू हो है। ग्रिन फाइनेन्सिङ, ग्रिन इकोनोमी भन्ने कुरा चाहिँ बेसिकली सस्टेनेबल डेभलपमेन्ट गोल्सलाई एचिभ गर्नको लागि अथवा इन्भाइरोमेन्टल प्रोटेक्सनलाई एचिभ गर्दै सर्टेन इकोनोमिक ग्रोथ एचिभ गर्ने कुराहरू चाहिँ च्यालेन्जिङ पार्ट हो भन्ने तरिकाबाट एक्सप्लेन गर्नु पर्यो है।
हजुर।
अब यति भित्रबाट तपाईँहरूलाई यो कुराहरू आउने होइन। कन्टेम्पोररी इस्युज भन्ने कुराहरूमा चाहिँ बेसिकली हाम्रो चाहिँ सर्टेन कन्क्लुजिङ पार्टहरू लेख्दाखेरि चाहिँ कहिलेकाहीँ यो कुराहरू चाहिँ टक्क छुवाएर लेखिदिने हो भने चाहिँ आउँछ। यसभित्रैबाट ठ्याक्कै क्वेसनहरू चाहिँ अब त्यस्तरी चाहिँ अहिलेसम्म सोधेको देखिँदैन, त्यति धेरै भास्ट पनि हामी गइसक्नु जानु परेन। कन्क्लुडिङ पार्टको लागि चाहिँ यो कुराहरू सर्टेन जुन क्याची वर्डहरू हुन्छ नि, अहिलेको कन्टेम्पोररी इस्युमा आइरहेको क्याची वर्डहरू हुनसक्छ, green financing, CBDC, green economy, inclusive credit availability भनेको चाहिँ यो सर्टेन क्याची वर्डहरू हो।
हवस्।
यो क्याची वर्डहरू चाहिँ तपाईँले कहाँ चाहिँ घुसाउन सकिन्छ एन्सर लेख्दाखेरि, त्यो कुराहरू चाहिँ तपाईँले चाहिँ आफूले चाहिँ एन्सर लेख्दाखेरि आफूले चाहिँ हेर्नु पर्यो, म्यानेज गरेर चाहिँ त्यसरी गर्नु भन्ने चाहिँ म तपाईँलाई सर्टेन यो पोइन्ट्सहरू चाहिँ हालिदिएको है, यो कन्क्लुडिङ मार्क्सको लागि मात्रै।
हवस् सर, thank you.
अरू कसैलाई केही? Fiscal policy and monetary पोलिसीको difference भनिदिनु सर भन्नुभएको छ, यसमा आउँछौँ है हामी अब यसमा टन्नै धेरै नै पढ्नु छ। हामी चाहिँ यस पछाडिको क्लासेसहरूमा चाहिँ फिस्कल पोलिसी, मोनिटरी पोलिसी सबै पढ्छौँ है। हाम्रो।